स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 9 मा रहेको घरायसी अर्थशास्त्र पाठको अभ्यासको पहिलो खडियो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर भन्दैछ निम्नलिखित प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बर भन्दैछ घरायसी अर्थशास्त्रको परिभाषा दिनुहोस्। घर परिवारले गर्ने सम्पूर्ण निर्णयहरूको आर्थिक विश्लेषणलाई घरायसी अर्थशास्त्र भनिन्छ। ख नम्बर भन्दैछ घर परिवार व्यवस्थापन भनेको के हो? घर परिवार व्यवस्थापन भन्नाले परिवारका सदस्यहरूलाई खुसी र सुखी बनाउनका निमित्त पारिवारिक साधन र स्रोतको उचित प्रयोग कसरी गर्ने भन्ने कुरासँग सम्बन्धित छ। अब ग नम्बर घर परिवार व्यवस्थापनका गुणहरूको सूची तयार गर्नुहोस्। घर परिवार व्यवस्थापन सूची गुणहरूको निम्नलिखित छन्। अब 1 नम्बरमा बुद्धिमान, 2 नम्बरमा उत्सुकता, 3 नम्बर मानवीय व्यवहार बुझ्न सकिने, 4 नम्बरमा सृजनशीलता, 5 नम्बर निर्णय क्षमता, 6 नम्बरमा स्वनियन्त्रण अनि 7 नम्बरमा व्यक्तित्व। अनि अब घ पारिवारिक स्रोत साधन भन्नाले के बुझिन्छ? पारिवारिक स्रोत साधन भन्नाले परिवारका चाहनालाई पूरा गर्न वा सन्तुष्टि प्रदान गर्नका लागि चाहिने वस्तु तथा सेवाहरू उत्पादन गर्न प्रयोग हुने कुरालाई जनाउँदछन्। अङ्ग नम्बर भन्दैछ पारिवारिक बजेट भनेको के हो? कुनै पनि घर परिवारले एक निश्चित समय अवधिमा गर्ने आम्दानी र खर्चको अनुमानित, अनि यहाँहरू के लेखेको छ, पक्ष हो नै पारिवारिक बजेट हो। यहाँ विपक्ष होला के छ। अनि अब घ परिवारका सम्पादित हुने कार्यहरू निम्नलिखित छन्। यहाँ क्वेसनमा भन्दै थियो पारिवारिक कार्यहरू लेख्न, यहाँ म लेखेको छु। 1 नम्बरमा बच्चाको पालन पोषण, 2 नम्बर वृद्धहरूको स्याहार सुसार, 3 नम्बर खेतीपाती तथा पशुपालन, 4 नम्बर खाना पकाउने, 5 नम्बर सरसफाइ, 6 नम्बर चाडपर्व मनाउने। अब 6 नम्बर क्वेसनमा चाहिँ पारिवारिक सुविधा, जीवनस्तर र सन्तुष्टिलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् सूची बनाउनुहोस्। पारिवारिक सुविधा, जीवनस्तर र सन्तुष्टिलाई प्रभाव पार्ने तत्त्वहरू निम्नलिखित छन्। 1 नम्बर पारिवारिक आम्दानी, 2 नम्बर परिवार सङ्ख्या, 3 नम्बर शिक्षा, 4 नम्बर पारिवारिक संस्कृति अनि 5 नम्बर अन्य कारणहरू। 2 नम्बर क्वेसनमा निम्नलिखित प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क नम्बर घर परिवार व्यवस्थापनका बारेमा संक्षिप्त व्याख्या गर्नुहोस्। अब यहाँ म गरिसकेको छु, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। अब म अर्को क्वेसनतर्फ लाग्दैछु। अब ख नम्बर क्वेसनले भन्दैछ घर परिवार व्यवस्थापकमा हुनुपर्ने कुनै 5 गुणहरू व्याख्या गर्नुहोस्। अब यहाँ म गरिसकेको छु। पहिलो जुन बुद्धिमान हो त्यसको बारेमा, अनि दोस्रो उत्सुकता, तेस्रो मानवीय व्यवहार बुझ्न सक्ने, अब चारो भनेको सृजनशीलता अनि 5 नम्बर निर्णय क्षमता। अब ग नम्बर क्वेसनले भन्दैछ घर परिवार व्यवस्थापकका कर्तव्य र जिम्मेवारी उल्लेख गर्नुहोस्। अब यहाँ घर परिवार व्यवस्थापकका कर्तव्य र जिम्मेवारी निम्न अनुसार छन्। यहाँ बुँदागत रूपमा लेखेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब घ नम्बर क्वेसनले भन्दैछ साधन स्रोत भन्नाले के बुझिन्छ व्याख्या गर्नुहोस्। अब यहाँ म व्याख्या गरिसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब म अङ्ग नम्बर क्वेसनतर्फ लाग्छु। अङ्ग नम्बर क्वेसनले भन्दैछ पारिवारिक बजेटको महत्त्व उल्लेख गर्नुहोस्। अब यो पनि म यहाँ गरिसकेको छु, तपाईँहरू हेर्नु। अब यसको बुँदागत रूपमा हेर्नु। परिवारको खर्च र आम्दानी सम्बन्धी सचेतना वृद्धि गर्न, अनि दुई नम्बर परिवारको खर्च र आम्दानी सन्तुलन गर्ने, अनि 3 नम्बर महत्त्वपूर्ण माग पुरा गर्न, 4 नम्बर समय र मेहनतको बचत, अनि 5 नम्बर पारिवारिक बचत वृद्धि गर्न, अनि 6 नम्बर पारिवारिक सन्तुष्टि र सुविधा बढाउन। 6 नम्बर क्वेसन घर परिवारमा सम्पादन हुने कार्यहरू उल्लेख गर्नुहोस्। अब यहाँ म उल्लेख गरिसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब एउटा क्वेसनहरू रहेको छ 6 नम्बर क्वेसन, दुईमा जम्मा 6वटा क्वेसन थियो, यो छमा क्वेसन हो। नेपालमा विद्यमान घरायसी प्रविधि उल्लेख गर्नुहोस्। अब यहाँ म गरिसकेको छु, हेर्न सक्नुहुन्छ। नेपाल विद्वान घरायसी प्रविधिहरू निम्नलिखित छन्। खाना पकाउनका लागि प्रयोग हुने प्रविधि, कृषि प्रविधि, सञ्चार प्रविधि, यातायात प्रविधि, सरसफाई प्रविधि, घर निर्माणको प्रविधि अनि खानेपानी। अब ज नम्बरको एउटा मात्र क्वेसन छ, हो ज नम्बरसम्म छ, सरी एउटा अरू क्वेसन थियो। पारिवारिक सुविधा, जीवनस्तर र सन्तुष्टिलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा समीक्षित व्याख्या गर्नुहोस्। म यहाँ गरिसकेको छु, अब बुँदा म पढिदिन्छु। पारिवारिक आम्दानी अनि दोस्रो ख नम्बर परिवार सङ्ख्या, ग नम्बरमा शिक्षा अनि घमा पारिवारिक संस्कृति अनि ग नम्बर अन्य कारणहरू। ल त साथीहरू, आजको भिडियो यति के राख। अब दोस्रो खण्डको भिडियो म ल्याउनेछु। तबसम्म यो भिडियोलाई साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र नयाँ आउनुभएको छ भने एउटा कमेन्ट गर्न नबिर्सर्नुहोला। धन्यवाद।